हेलो दर्शकहरू, अहिले पनि एकदमै सामाजिक सञ्जालमा भाइरल भइरहेको घटना जुन नवराज विक र सुषमा मल्लको प्रेम सम्बन्धमा घटना घटेको थियो भने जसमा नवराज विकले आफ्नो ज्यान गुमाएको छ। सुषमा मल्ल र नवराज विकको उनीहरू प्रेम सम्बन्धमा बसिरहेको 3 वर्ष भइसकेको थियो। उनीहरूले प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न चाहे, जसमा विवाहमा परिणत गर्न खोज्दाखेरि नवराज विकले आफ्नो ज्यान गुमाउन परेको छ। जसमा भने अहिले सामाजिक सञ्जालमा भने एकदमै धेरै भाइरल भइरहेको छ कि नवराज विकलाई आफ्नै प्रेमिका जुन सुषमा मल्लले हत्या गर्यो भनेर एकदमै धेरै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। आउनुहोस् दर्शकहरू, साइनो नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेललाई दबाउनुहोस् र हाम्रो भिडियोलाई पुरा हेरेर भने नबिर्सनुहोला र सुषमा मल्लले नै हत्या गरेको हो कि होइन त, यो भने अब म बताउने छु। हाम्रो भिडियोलाई पुरा हेर्न भने नबिर्सनुहोला है त। सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ कि जुन नवराजको घटना भइसकेको 13 दिन भइसकेको छ भने आज आउनुहोस् यस बारे विषयमा म तपाईँहरूलाई बताउनेछु जुन नवराज र सुषमाको लभ स्टोरी कस्तो रहेछ त। उनीहरू प्रेम सम्बन्धमा रहेको 3 वर्ष भइसकेको थियो भने उनीहरूले एकअर्कालाई धेरै माया गर्थे। जसमा अहिले भने नवराज विकको हत्या भइसकेपछि सुषमा मल्लले हिरासतमा बसेर आफ्नो के भन्दैछ त त्यो पनि बताउनेछु। नवराज विकलाई अहिले नराम्रो भन्दैछ सुषमा मल्लले, जुन सुषमा मल्ल अहिले हिरासतमा रहेको छ। सुषमा मल्लले भन्छन् कि नवराजसँग हाम्रो फागुनमा मात्रै भेट भएको, उनको बानी व्यवहार र उनी भने गाँजा ड्रग्सहरू लिन्थे, त्यसैले मैले नवराजलाई ब्रेकअप दिएँ, त्यहाँदेखि हाम्रो भेटै भएको छैन भनेर सुषमा मल्लले बताएका थिए। सुषमा मल्लले त्यसरी भनेर बताए भने उनीहरूको के फागुन यही फागुनमा मात्रै भेट भएको थियो त? के जानकारी तपाईँलाई म बताउनेछु है त। दर्शकबिनहरू यहाँ हेर्नुहोस्, उनीहरू फागुन महिनामा मात्रै होइन, उनीहरूले धेरै पहिला पनि भेटेको रहेछ भने अहिले सुषमा मल्लले ढाँटिरहेको छ। जुन नवराज विकले आजभन्दा 4 महिना अगाडि हालेको पोस्ट यानि कि एउटा फोटोमा सुषमा मल्लले कमेन्ट गरिरहेको छ, राम्री यताउति भनेर कमेन्ट गरिरहेको छ भने त्यो पहिला पनि त्यस्तो भेट भएको थियो रहेछ। अहिले यो सुषमा मल्लले ढाँटिरहेको छ मिडियामा, जुन अहिले पनि सुषमा मल्ल 17 वर्षको मात्र भएको छ। त्यसैले दर्शकहरू अहिले भने यस कारण खासमा भन्दाखेरि सुषमा मल्ललाई आफ्नो बाबुआमा र समाजले बोल्न सिकाइरहेको छ। पक्कै पनि यिनीहरूको षड्यन्त्रले गर्दा सुषमा मल्लले सबै कुराहरू ढाँटिरहेको छ। पक्कै पनि यो उनीहरूको बाबा आमा र समाजले गर्दाखेरि सुषमा मल्लले यो ढाँटेको जस्ता लाग्छ मलाई। जुन आउनुहोस् यहाँ म्यासेज हेर्नुहोस्, जुन म्यासेजमा चाहिँ सुषमा मल्लले यस्तो भनिरहेको छ नवराज विकलाई।
यहाँ हेर्नुहोस्, सुषमा मल्लले नवराज विकलाई के पठाएको रहेछ त एसएमएस। नबुकाले मलाई लिन आऊ, मेरो पेटमा तिम्रो बच्चा हुर्किँदैछ भनेर सुषमा मल्लले नवराजलाई म्यासेज गरेछ। जसमा नवराजले एन्सर दिएको रहेछ यस्तो हुन्छ, तर तिम्रा गाउँका मान्छेहरूले हाम्रो प्रेमलाई स्वीकार्दैन, तिमीलाई थाहा नै छ, अस्ति पनि मलाई कुटेको भनेर नवराजले यस्तो भनेको छ सुषमा मल्ललाई। फेरि सुषमा मल्लले यस्तो भन्छ, के गर्नु, हाम्रो समाज यस्तै नै रहेछ, त्यसको लागि सरी है, बरु हामी कतै जाउँ न मान्छे कोही नभएको ठाउँमा भनेर सुषमा मल्लले एसएमएस गरेछ नवराज विकलाई। नवराजले भनेछ त्यो पनि हो, तर तिम्रा आमा र गाउँका मान्छेले थाहा पायो भने मलाई सिधै मार्छन् भनेर नवराज विकले भने। फेरि सुषमा मल्लले यस्तो भन्छ, हे मायामा विश्वास गर, बरु भोलि लिन आऊ मलाई, हामी यहीँबाट कतै जानुपर्छ भनेर सुषमा मल्लले यसरी दुईजनाको मायाको कुरा रहेको छ एसएमएस म्यासेजमा भने। अहिले समाजले भने नवराज र सुषमालाई नराम्रो कुराहरू गरिरहेको छ। अहिले भने सुषमा मल्ललाई नराम्रो शब्द लाएर सामाजिक सञ्जालमा गालीहरू र कमेन्टहरू गरिरहेको छ, किनकि सुषमा मल्लले नवराजसँग म भेटेकै छुइनँ भनेर ढाँटिरहेको छ, जसमा त्यस कारणले पनि हो। अहिले भने नवराज मल्ललाई नवराज विकको गर्लफ्रेन्ड सुषमा मल्लले नराम्रोसँग गाली खानु परेको छ। पक्कै पनि यिनीहरूको बाबा आमा र समाजले गर्दाखेरि सुषमा मल्लले ढाँटेको जस्तो लाग्छ मलाई चाहिँ। दर्शकहरू तपाईँहरूलाई कस्तो लाग्छ? साइनो नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अहिले भने तपाईँहरूलाई यति म भन्दै बिदा हुन चाहे। हस्त सम्पूर्णलाई साइनो नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला दबाउन भने नबिर्सनुहोला है त।